आमाको दुध खाएका सपुत सांसदहरू।
ए रबिमाथि राजनीतिक प्रतिशोध छ।
100% राजनीतिक प्रतिशोध छ। भिजिट भिसामा मानव तस्कर गर्दो रहेछ, मानव तस्करहरू रहेछन् हाम्रा सरकारमा बसेकाहरू। गृहमन्त्री दोषी छन्, हुँदाहुँदै प्रधानमन्त्रीको सम्म पनि संलग्नता हुन्छ होला। वान टु वान वार्ता गर्ने मौका पाएँ, वान टु वान वार्ता भएको छ।
बालेन र विद्याबीच 1 to 1 वार्ता।
त्यो वार्ता हुन्छ भन्ने मलाई लागेको पनि थियो र यो वार्ता सकारात्मक छ।
ए ओली सरकार अब ढल्छ, दिनगन्ती सुरु भयो।
दिनगन्ती त सुरु भइसक्यो। वान टु वान वार्ता गर्ने मौका पाएँ, वान टु वान वार्ता भएको छ।
बालेन र विद्याबीच 1 to 1 वार्ता।
त्यो वार्ता हुन्छ भन्ने मलाई लागेको पनि थियो र यो वार्ता सकारात्मक छ। अब सबै
सम्भावना के के को आकलन गर्न सकिन्छ उहाँहरूको भेटवार्तामा? के चाहिँ कुरामा बहस भयो होला?
हजुर
देखाउनु त बजेट देखाइयो, त्यो त होइन।
हजुर होइन, मैले अघि भने जस्तै गरेर हाम्रो अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले टेलिभिजनमै भनेको छ, उहाँले चाहिँ राज संस्थाप्रति दलहरूले अन्याय गरेका छन् भन्नुभएको छ। भन्नुको मतलब राज संस्था किन हटाइयो भन्ने कुरो छ, नम्बर 1। नम्बर 2, भित्री रूपबाट उहाँलाई यो सङ्घीयता यो प्रादेशिक संरचना मनै परेको छैन। उहाँ त एउटा चुप लागेर बस्नुपर्ने ठाउँमा बस्नुभएको हुनाले चुप्प मात्रै लाग्नु भएको हो। यसलाई झिकौँ, यो घाँडो भयो। हाम्रो विकासको बजेट जति सङ्घीयता पाल्दा यो प्रादेशिक संरचना पाल्दा पाल्दै 800 900 1000 महाराजाहरू पाल्दा पाल्दै भ्रष्टाचारी पाल्दा पाल्दै मुलुकको विकासको बजेट सकियो, यसलाई झिकौँ, आवश्यकता छैन भन्ने उहाँको भित्री इरादा मैले सुरुदेखि नै बुझेको छु। र तुलनात्मक हिसाबलाई मुलुकलाई माया गर्ने र भ्रष्टाचार अति नै भयो। अमेरिकाको राष्ट्रपतिले समेत they are fraud भनिदिनु भयो। विश्व जगतले सुन्नु, नेपाली सरकार त फ्रड रहेछ भन्ने कुरो नभन्दै मानव भिजिट भिसामा मानव तस्कर गर्दो रहेछ, मानव तस्करहरू रहेछन् हाम्रा सरकारमा बसेकाहरू। नैतिकताको रूपले राजीनामा पनि दिँदैनन्, छानबिन आयोग पनि बनाउँदैनन् भने यस्ता नैतिकहीन हरूको
छानबिन समिति पनि अब कङ्ग्रेसकै नेतृत्वमा बन्ने भयो।
छानबिन समिति पनि अब कङ्ग्रेसकै नेतृत्वमा अस्तित्व उनीहरूले त बनाए त आफैलाई सुनपानीले चोक्याउनका लागि बनाएका थिए, त्यो एक्सेप्ट भएन। पूर्व न्यायाधीश अथवा बालवाला न्यायाधीश र सबैलाई चित्त बुझ्दो खालको छानबिन समिति बनेन भने त्यो जनताले मान्दैनन्। त्यस्तो खालको छानबिन समिति बनाऊ, दोषी जो
फेरि कङ्ग्रेसका दुईजना सांसद नामै आइसक्यो, दुईजना सांसद, एमालेका दुईजना सांसद, राजसभाका एकजना, माओवादीको एकजना, राप्रपाको एकजना राखेर समिति बनाउने भनेर कुरा आइसक्यो बाहिर।
अब त्यो चाहिँ मैले होइन, अब यो यसमा चाहिँ मलाई चाहिँ होइन उनीहरूकै बहुमत भएर फेरि भ्रष्टाचारी जोगाउने खालको कुरा हुन्छ कि भन्ने शङ्का र गर्ने ठाउँ हुन्छ।
त्यो मान्दैनन् जनताले। कङ्ग्रेस एमालेकै बहुमत भयो,
तात्कालीन न्यायाधीश वा पूर्व न्यायाधीशहरू भए राम्रो भन्ने कुरा हो।
यो सांसदहरूको बनाएर काम छैन।
तर यो मैले चाहिँ बन्यो कि बनेन म स्योर पनि छुइनँ, त्यसकारण यसको बारेमा म पछिल्लो विश्लेषणमा कुरा गरौँला। अहिले अलिक बुझ्न मैले बुझेकै छैन, सुनि तपाईँबाटै भर्खर सुन्दैछु।
ए भिजिट भिसा प्रकरणमा चाहिँ गृहमन्त्री दोषी नै छन्
गृहमन्त्री दोषी छन्, हुँदाहुँदै प्रधानमन्त्रीको सम्म पनि संलग्नता हुन्छ होला। गृहमन्त्रीले दोषी हुने बित्तिकै सब प्रधानमन्त्री सबै कुराको जवाबदेही हुन्छन्।
केपी शर्मा ओलीको।
जुनसुकै मन्त्रालयले बदमासी गरेको भए तापनि, जुनसुकै सचिवले गरोस् कि मन्त्रीले गरोस् कि कस्टममा गरोस् कि जहाँसुकै गरोस्, मुलुकको बागडोर जसको हातमा हुन्छ उसको उहाँसम्म कुरो पुग्छ नि त।
तर प्रधानमन्त्री केपी ओलीले त आज सदनमा बोल्दै गर्दा सुशासनका विषय, समृद्धिका विषय, विदेशमा गरेर भर्खर भ्रमणबाट फर्किँदाखेरिको प्रगति विवरण फेरि त सुनायो त 1.5 घन्टासम्म सुन्नु भएन।
हजुर, मैले सबै सुने, उहाँलाई शुभकामना छ। भ्यू टावरको कुरा पनि, दमकमा बनेको भ्यू टावरको कुरा पनि बुझेँ। त्यहाँ तपाईँको भ्यू टावर नचल्ने भएर आल भएर, खेतको आल भएर जसले जग्गा दान दिएको फिर्ता मागिसक्यो अरे। त्यतिखेर 3 लाख रुपियाँ कट्ठाको जग्गा अहिले 50 लाख कट्ठा भाउ बढाउनलाई दिएको रहेछ। अहिले जग्गा दान फिर्ता लिँदैछ अरे। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रत्यक्ष कुराकानी हुन पाउँदैन, यही टेलिभिजनबाट सोधेँ के जग्गा फिर्तै गर्ने गरेर भाउ कमाउनलाई, दाम कमाउनलाई कार्यकर्तालाई नै दिएको थियो कि के थियो, हामी पनि बुझ्दैछौँ। बुझाइदिनु होला है कृपया, तपाईँको अरू अरू भ्यू टावरको बारेमा पनि के हुँदैछ।
नेपालमा समृद्धि, सुशासन, सुखी नेपाली त केपी ओलीबाट सम्भव छैन। दोलखामा ग्यास भत्ता लगाइसके ओलीले।
होइन, उहाँले त अब सबै थोक गरेकै हो नि। अब 76 सालमा रेलको टिकट खुरुरुरु भनेकै हो त। भन्न दिउँ, सपना देख्न दिउँ, कमसेकम सपना त देख्न पाइयो। 76 सालमा नहोला, 86 सालमा नहोला, 96 सालमा त आउला नि त। त्यसरी सपना देखाइदिएको, झुटै सपना भए पनि देखाइदिनु भयो, हामीले पत्याइदियौँ, मत पनि छ्याप छ्यापी पारेर हालेको हो। तपाईँले जे भन्नुहुन्छ नेपाली जनताले पत्याइहाल्छन् नि।
केपी शर्मा ओलीसँग तपाईँको भेटघाट हुन्न भएछ।
अहिले मेरो भेट
पहिला त तपाईँहरू त सहकार्य गरेर हिँडिरहनु भयो।
होइन, हामी अब झापा आन्दोलनदेखि नै सँगै नै हो, मेरो रिलेसन नै पर्छ उहाँ।
विद्यालाई जुन हिसाबले चीनले चाहिँ विशिष्ट नेताको उपाधि दिएर, सम्मान दिएर
हजुर, त्यो रिकग्नाइज गर। नेपालमा हुने राजनीतिक दल विशेषका नेताहरू मध्येमा
सबैभन्दा बढी सम्मान पाउने व्यक्ति हुन् चीनबाट।
सबैभन्दा सम्मान पाउनु भएको हुनाले र कुनै जमानामा चुनाव, तपाईँको चुनावमा खट्ने सक्रिय कार्यकर्ता पनि भएको हुनाले अझ भन्नुहुन्छ भने कमरेड जीवराज आश्रित मदन भण्डारीज्यूको पोस्टमर्टम कमिटीमा बसेर पनि काम गरिसकेको सदस्यका हिसाबले पनि तपाईँलाई दिएको सम्मानप्रति हामी गौरव गर्छौँ।
अब नेपाली राजनीतिमा चाहिँ
गौरवले छाती फुल्छ। मुलुकलाई माया गरिदिनु, मुलुकमा भएको भ्रष्टाचार अन्त्य गरिदिनु, साँच्चीकै सुशासन गरौँ, मुलुकमा अमन चैन छाओस्, सुख शान्ति र समृद्धि नेपालीले पनि देख्न पाऊँ, यो मेरो नेपाल भन्दै गर्वले हाम्रो छाती फुलाउन पाउन हामीले खोजेको त्यति नै हो।
माओवादीको तर्फबाट नारायण काजी श्रेष्ठ जो गृहमन्त्री भए, उपप्रधानमन्त्री सहित माओवादीमा प्रभावशाली मानिन्छन्, उपाध्यक्ष पनि हुन्, उनले चाहिँ विद्या अध्यक्ष हुने भए वाम एकताको सम्भावना छ, हामीले उहाँलाई अध्यक्ष मान्न तयार छौँ भनेर माओवादीले भनिसके।
हजुर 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 हजुर, त्यो कुरा हुन सक्छ, मलाई लागेको छ त्यस्तो कुरा।
प्रचण्ड पनि त्यसमा सहमति हुन सक्छन्।
प्रचण्डको
विद्यालाई प्रचण्डले पनि अध्यक्ष मान्न तयार छन् आजको दिनमा।
मान्न तयार हुनुहुन्छ। ए प्रचण्डजीले त हेर्नु है, एउटा कुरामा जुन बेलामा प्रचण्डजी र ओलीजी मिल्नु भएको थियो नि, यो सभागृहमा उहाँहरूको एउटा सुटुक्क उहाँहरूको भेट वाम एकताको भएको थियो, नेकपा भएको थियो।
वाम एकता, नेकपा,
त्यतिखेरको अन्डरस्ट्यान्डिङ के थियो भने 2.5 वर्ष प्रधानमन्त्री म, 2.5 वर्षपछि म दिन्छु भन्ने कुरा भएको रहेछ एउटा। अनि 2.5 वर्षपछि माग्दै जाँदाखेरि अनि अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ होइन 5 वर्ष प्रधानमन्त्री म नै हुँ क्यारे, बरु तपाईँ पनि अध्यक्ष, बरु तपाईँ चाहिँ अध्यक्ष खानु भनेको पनि हो। 2.5 वर्षपछि सामान्यतया छोड्नु पर्थ्यो, समझदारीमा छोडिएन, लोभ लाग्यो। त्यसपछि त्यो अध्यक्ष चाहिँ दिएको भए हुन्थ्यो नि त। अध्यक्षका पनि दुईटा कुर्सी बनाइयो र राखियो, सह अध्यक्ष अथवा अध्यक्ष नै दुईटा भए, कुनै पार्टीमा दुईटा अध्यक्ष हुन्छन्,
त्यति बेला त हाम्रो टेम्पो होइन विमान हो, विमानमा दुईटा पाइलट चाहिन्छ भन्नुभयो त।
विमान हो, दुईटा पाइलट हुन्छन् भनेर त्यसो गरियो। भनेपछि धोकाधाडी त्यहाँ त दिएको जस्तो देखिन्छ क्या, पब्लिकहरूले धोकाधाडी दिएको चाहिँ कुरा त्यहाँ महसुस गरेका छन् हो नि।
कसले? केपी ओलीले।
यसो हेर्दाखेरि के अध्यक्ष दिनु पर्थ्यो के प्रधानमन्त्री दिनु पर्थ्यो, एउटा सम्हाल्नु पर्थ्यो कम्युनिस्ट पार्टीले एक राख्नको लागि, तर त्यस्तो त भएन। अब अहिले आएर अब चाइनाले पनि मानिसकेको, अरू राष्ट्रहरूले पनि एउटा राम्रो छवि, भ्रष्टाचार गरेको पनि छैन, राष्ट्रघात गरेको पनि छैन, त्यसो भएको हुनाले एउटा महिला पनि भएको हिसाबबाट र सबै दृष्टिकोणले चाहिँ एउटा चाहिँ राजनीतिक लिगेसी पनि भएको हिसाबले बच्चाकालदेखि नै अनेरास्ववियु हुँदै खटेको एउटा कार्यकर्ताको रूपबाट डेभलप भएको हुनाले प्रचण्डजीले मान्नुहुन्छ जस्तो मलाई लाग्यो। मान्नु भयो र वाम एकता भयो भने त्यसको पनि एउटा स्ट्रेन्थ हुन्छ। अब गर्नु भएन भने आफै सकिनुहुन्छ। मुलुकमा त नयाँ पुस्ता त हराउँदैनन्, नयाँ पुस्ता त
रासोपाले हस्ताक्षर अभियान चलाइरहेछ नि, यसको पक्ष विपक्षमा बहस चलिरहेछ, अदालतमा भएको विषयमा किन हस्ताक्षर गरेको होला भन्ने छ, राजनीतिक दलले अभियान आफ्नो चलाउन पाउँछ भन्ने पनि एउटा तब्का छ।
हजुर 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 हजुर, होइन, हस्ताक्षरलाई यो एउटा शान्तिपूर्ण अहिंसात्मक आन्दोलन हो, त्यो विरोधको एउटा स्वरूप पनि हो, त्यो आन्दोलन हो नि, प्रष्ट रूपबाट बुझ्नु न, त्यो त आन्दोलन हो।
कसरी हेर्नुपर्छ यो हस्ताक्षर अभियानलाई? ए यो आन्दोलन हो,
किनभने अब कसैलाई 35 लाखमा छोडिन्छ, कसैलाई जति धरोटी राखे पनि छोडिँदैन, रूपन्देहीमै लगेर कोच्नुपर्छ भनेपछि त्यहाँ राजनीतिक प्रतिशोध छ नि, 100% राजनीतिक प्रतिशोध छ।
ए रबिमाथि राजनीतिक प्रतिशोध छ,
अरू के के गरेका छन् प्रमाण जुटाउ, कानुन अनुसार गर, हामी अदालतले बोलेका कुरामा केही भन्दैनौँ। तर तपाईँहरूले पक्राउ पुर्जी बिनै गर अन्तिम इच्छा के हो, अन्तिम इच्छा के छ भनेर धम्क्याएको किन? आधा घन्टा 45 मिनटपछि मात्रै पकडा पुर्जी त्यहाँ पुगेको छ, घरमै गर, घरमै लेखेर दिएको छ भनेपछि त्यहाँ पनि कैफियत भयो।
घरमै लेखेछन्।
अर्को कुरो रूपन्देहीमै लगेर कोच्नुपर्ने किन काठमाडौँमा थिएनन् र हिरासतहरू, जेलहरू? त्यसकारण कहिले गरियो भन्दा अब भुटानी शरणार्थी प्रकरणको फाइल खुलो, हातमा हत्कडी लाग्ने भयो भन्ने कुरो आर्जु र मन्जु म्याडमहरूले थाहा पाइसकेपछि बनेको समीकरण होइन। त्यसकारण तँलाई देखाइदिन्छौँ, तँ हामीलाई पक्रिन खोज्ने तै होइनस् भन्दै देखाउनका लागि बनाइएको हुनाले, गरिएको हुनाले र धरौटीमा पनि नछोडेको हुनाले राजनीतिक प्रतिशोधको गन्ध आउँछ। जनताले त्यसरी बुझेका छन् र हस्ताक्षरमा काङ्ग्रेसले पनि, एमाले पनि, अरूहरूले पनि हस्ताक्षर गरिदिएका छन् त्यहाँ। हुँदा हुँदा राप्रपाहरूले पनि यो चाहिँ राजनीतिक प्रतिशोध हो, अरू कुरा हामी बुझ्दैनौँ, त्यसरी नथुन्नु, सबैलाई समान व्यवहार गर्नु भन्ने कुरो हो। त्यसो भए त ललिता निवास सकेकै थियो, पतञ्जलि सकेकै थियो, अरबौँको जग्गा भ्रष्टाचार गर्ने माधव नेपाललाई चाहिँ किन छोडेको धरौटीमा? रवि पनि त भागेर कहीँ जाने थिएनन् नि त। त्यसरी पनि एक्सप्लेन गर्न सकिन्छ। दोष लाउनेले जसरी लाए पनि भयो, तर यो टिक्दैन।
एकजना जसपाका नेताले, जसपा नेपालका नेताले चाहिँ मधेस टुक्रिन सक्छ भन्ने किसिमले अभिव्यक्ति दिए।
हजुर हजुर, त्यो अभिव्यक्तिलाई चाहिँ हामी मान्दैनौँ। मधेस हाम्रो नेपालको भूमि हो।
अनि उनलाई कारवाही गर्न सक्छ?
बरु
अहिले सरकारमा रहेको दलको एकजना पूर्व मान्नेले बोलेका हुन्, केपी शर्मा ओलीले कारवाही गर्न सक्छन्?
हजुर होइन, कसैले पनि होइन, देश टुक्र्याउने कुरा कसैले गर्छ भने सजायको भागदारी हुनुपर्छ। हामी सबै नेपाली एक ढिक्का हो। मुलुक टुक्र्याउने कुरै नगरौँ, मुलुक जोड्ने र सबै नेपालीहरू जोडिने कुरा गरौँ। हो, तपाईँलाई अन्याय परेको भए विद्रोह गर्नुहोस् न, भइहाल्यो नि। तपाईँलाई कुन कुरामा चित्त बुझेन त्यो कुरामा विद्रोह गर्नुहोस्, त्यो तपाईँको नैसर्गिक अधिकार हो। तपाईँ नेपाली हो भने, नेपालमा जन्मेको हो भने, नेपालको अघि भनिसक्यो त राजाले भने जस्तो गरेर नेपाल नै भित्र बोक्न सक्नुपर्छ, त्यस्तो ठुलो विशाल हृदय हुनु पर्यो नि त। त्यसकारण टुक्र्याउने कुराको म विरोधी, जोड्ने कुराको पक्षमा छु। नेपालको सबै भूमिहरूको सुरक्षा हुनु पर्यो, मिचिएका सीमाहरूका कुराहरू पनि हामी अर्को प्रसङ्गमा उठाउँला, तर नेपाल टुक्रिँदैन, कसैले टुक्र्याउन सक्दैन। टुक्र्याउन कसैले खोज्यो भने ऊ आफै 5 टुक्रामा टुक्रिन्छ, पशुपतिनाथको श्राप लाग्छ।
नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरिसकेपछि प्रधानमन्त्री केपी ओलीले 30 दिनभित्र विश्वासको मत लिन पर्ने परिस्थिति सिर्जना भयो।
हजुर, त्यो परिस्थिति कङ्ग्रेसले मत कहाँ हाल्नु?
अब कङ्ग्रेसले मत हाल्छ?
सरकार त अब सरकार त एक किसिमले भन्यो भने त्यसरी विश्वासको मत लिएपछि सरकारले विश्वासको मत लिनुपर्छ, नैतिक भयो भने, नैतिकवान सरकार भयो भने।
सरकार ढल्यो,
नैतिकवान भएन भने काङ्ग्रेस र हामी पहिलो ठुलो पार्टी र दोस्रो पार्टी हामी पुगेकै छौँ, मिलेकै छौँ, किन विश्वासको मत लिने भनेर अर्गेल्याइँ गरेर त्यो विश्वासको मत नलिने प्रपञ्च पनि रच्न सकिन्छ। तर काङ्ग्रेसभित्र पनि आमाको दुध खाएका सपुत सांसदहरू छन् भने विश्वासको मत हाल्दैनन् र घुँडा टेकाइदिन्छन्।
ए ओली सरकार अब ढल्छ, दिनगन्ती सुरु भयो।
दिनगन्ती त सुरु भइसक्यो, पार्टीहरूले धमाधम फिर्ता लिइराखेका छन्। आफ्नै पार्टीभित्र पनि असन्तुष्टि बढेकै छ, काङ्ग्रेसभित्र पनि दुईटा कित्ता भइसके क्लियर कट। पार्टी नै फुट्नुभन्दा अर्कोचोटि किन चाहियो प्रधानमन्त्री देउपालाई? अर्कोलाई बनाइदिनुहोस् न, काङ्ग्रेसको भविष्य पनि अगाडि बढ्छ। नभए तपाईँहरू अधोगति लाग्नुभयो त। बीपीले बोकेको काङ्ग्रेस, बीपीको सिद्धान्तमा हिँड्नु चाहिँ काङ्ग्रेस हुनु हो नि त। अहिले त्यो लाइनमा हिँडेन काङ्ग्रेस, त्यो लाइनमा हिँड्न शुभकामना दिन चाहन्छु म।
ए केपी ओलीको विरोध पार्टीभित्रै हुन थाल्यो।
पार्टीभित्रै भएको छैन र पार्टीभित्रभित्रै त भएको छ नि। अब यदि केपी ओलीको आफ्नो ग्रान्ड डिजाइन थिएन भने विद्या भण्डारी, कमरेड विद्या भण्डारीजीको इन्ट्रीलाई चाहिँ हामीले कसरी बुझ्ने त? कुरा त सिरियस भयो र अहिले बुझ्दैछौँ विद्या भण्डारीज्यूको पक्षमा चाहिँ एमाले गइसके अरे, जनता पनि गइसके अरे भन्ने कुरो बुझिन्छ। हेर्दै जाउँ,
राजावादीहरूको आन्दोलन अब सेलायो, अब सकियो भनिरहेछन् जनताहरूले।
जनताहरूले भनिरहेछन् भने आज हामीहरू चाहिँ जनताले भनेको कुरो चाहिँ के रहेछ भनेर बुझ्नको लागि नै हो। आज शुभ जन्मदिन, 79औँ जन्मदिनको दिन हार्दिक शुभकामना, दीर्घायुको कामना गर्न गएका लाखौँ जनता त्यहीँ उभिसकेका छन्। अब ती जनता यो बर्खामा खेती, राजाले नै त्यहाँबाट मर्जी भइसकेको थियो, यस्तो खेतीपातीको बेला छ, बाढी खोलो पहिरो आएको छ, जनताहरूलाई आउनलाई पनि गाह्रो छ, दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्यको ख्याल गर्नु भन्ने शुभकामना उल्टै दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। पुगेको थियो त मान्छे लाखौँ। अब सधैँभरि आन्दोलन नै आन्दोलन, आन्दोलन नै आन्दोलन, जिन्दाबाद र मुर्दाबाद, आगो लाउने र टायर बाल्ने मात्रै कुरा हुँदैन नि त। यसरी एकीकृत भएर राष्ट्रिय भावना अभिव्यक्ति गर्नु पनि त राजाप्रतिको समर्थन हो। त्यसकारण राजावादीहरू दिन दुई गुणा रात चौगुना बढेका बढैछन्, बढेका बढैछन्, मुलुक नै उल्टिसक्यो भन्ने तपाईँहरूले कहिले बुझ्नुहुन्छ दल विशेषका नेताज्यूहरू? म क्वेसन सोध्न चाहन्छु। देश त अर्कातिर पुगिसक्यो त। कि भदौमा आँखो फुटेको गोरुले सधैँ हरियो देख्छ भन्छन्, कि त्यसै हो? मुलुक चाहिँ मुलुकवादीमय भइसक्यो, राजावादीमय भइसक्यो। नपुगे गाउँघरतिर सुटुक्क सोध्नु, सुटुक्क कुरो बुझ्नु। अब फेरि यसपछि बिस्तारै आन्दोलनकै स्वरूप आवश्यक पर्यो भने त्यसो पनि होला। तर मलाई कुनै किसिमको पनि अब हिंसा यस्तो उस्तो आन्दोलनभन्दा पनि समझदारीबाटै राज संस्था राखौँ भन्ने कामना छ।
तपाईँको पनि भेटघाट भएको सामाजिक सञ्जालमा फोटोहरू हामीले देख्न पायौँ, केही कुराकानी पनि भयो राजसँग?
हजुर, भयो। म एकदम मजाले गएँ, टाइममा गएँ। त्यहाँ चाहिँ धेरै मान्छेहरूको उपस्थिति थियो, बाजा गाजा विभिन्न वेशभूषासहित हर्षोल्लाससहित नेपाली जनताहरूले आफ्नो राजालाई जन्मदिनको शुभकामना दिन गइराख्नु भएको थियो। म पनि त्यही लाइनमै बसेरै मजासँग भित्र गएँ। त्यसपछि गइसकेपछि मौसुफ सरकारसँग भेट भयो, खादाहरू मालाहरू दियौँ, अनि जन्मदिनको शुभकामना, दीर्घायुको शुभकामना सबै दिने कुरा भयो। र मैले चाहिँ मनभित्र जे लागेको थियो त्यो कुरा, लागेको कुरा भन्ने अवसर मलाई प्राप्त भयो। मैले त सरकार, मौसुफ सरकारलाई नेपाली जनताले सिंहासनमै बसेको राजा हेर्न चाहेका छन्, नेपाली जनताको इच्छा पुरा होस् भनेर म पनि अनुरोध गर्न आएको भन्ने मैले कुरा राखेँ। त्यसपछि मैले मौसुफ सरकारलाई चाहिँ मेरा दुवै हातहरू छोइदिनलाई अनुरोध गरेँ। मौसुफ सरकारले मेरा दुईटै हातहरू एकदम नरम हातहरूले, एकदम मायालु हातहरूले, स्नेहपूर्वक एकदम एफेक्सनेट तरिकाबाट छोइदिनु भयो। एकछिन आनन्द लाग्यो। र मलाई के लाग्यो भने मौसुफ सरकारले चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई माया गरेको हो, होइन, सबै नेपालीहरूलाई छोएको हो, अभिभावकत्व दिएको हो भन्ने लाग्यो। कता कता मैले मेरो बितेको बुवालाई नै सम्झेँ, मैले अभिभावक पाएँ जस्तो लागेको छ र म हर्षोल्लास छु, आज खुसी लागेको छ मलाई।
तपाईँले चाहिँ राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई भेट्दै गर्दाखेरि तपाईँले जुन अर्को जन्म जयन्ती चाहिँ, अर्को जन्मदिन चाहिँ सिंहासनमै मनाउन पाइयोस् भनेर जुन सदा सहायता देखाउनु भयो नि, उहाँको प्रतिक्रिया केही थियो त्यस्तो?
हजुर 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 हजुर। होइन, त्यस्तो अब राजाको as it is smiling face नै हुन्छ, स्माइलिङ फेस नै थियो। अब त्यसै गरेर अब यसो टाउको हल्लाउने त्यो हुनै छ, त्यो कुरो बुझेको छु, नेपाली जनताको चाहना बुझेको छु भन्ने खालको मैले त्यो आशय चाहिँ बुझेँ। He was smiling, एकदम ग्रेट फेस। एकदम नजिकबाट हेर्दाखेरि चाहिँ राजामा हुने जुन तेज एउटा ओज हुन्छ एउटा भन्थे नि, त्यो चाहिँ हुँदो रहेछ। कस्तो यङ जस्तो लाग्ने, कस्तो एउटा अर्कै मजा लाग्ने पनि भयो। र एकदम त्यहाँ भएका जति सबै मान्छेहरू हर्षोल्लासित थिए र मानौँ कि हाम्रो राज संस्था संवैधानिक राजा अभिभावकको रूपमा आउनुभयो जस्तो हामीलाई कता कता लागेको छ।
तपाईँ त त्यहाँ प्रत्यक्ष रूपमा जानुभयो, केही समय बस्नुभयो, त जनमानस थिए, मान्छेको जनसहभागिता चाहिँ कतिको थियो?
हजुर हजुर, थिए पुरै। म मेरै लाइनमै त्यहाँबाट बाहिरसम्म गेटसम्म आउँदा नै दसौँ हजार त भित्रै थिए, बाजा गाजासहित वेशभूषासहितै थिए। अनि गेट बाहिर पनि मानिसहरूको लाइन पुरै थियो। भनेपछि अब आउने जाने,
ए जनताले राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रलाई राजा मान्न, फेरि सिंहासनमा बसाउन आतुर छन्।
हजुर हजुर, आतुर छन्, आतुर नेपाली जनता आतुर छन्। यहाँ मात्रै होइन रहेछ, मैले भर्खरै भैरवातिरको प्रोसेसनहरू पनि हेरेँ। मुलुक प्रेमीहरूको, राज संस्था प्रेमीहरूको एउटा चाहिँ जुलुसहरू एकदम भव्यसँग मनाइरहेको नेपालभरि नै हरेक जिल्ला जिल्लामा मनाइएको छ।
ए आज नेपालभरि नै मनाइएछ राजा ज्ञानेन्द्रको क्रेज बढ्यो।
क्रेज बढ्यो, विदेशमा पनि मनाइएको छ बाजा गाजासहित। त्यसकारण एक किसिमले भन्नुहुन्छ भने हामीले माने पनि नमाने पनि, दल विशेषहरूले माने पनि नमाने पनि सबै नेपालीहरू मिलौँ र अभिभावकको रूपमा एउटा राज संस्था राखौँ, मुलुकमा भएको भ्रष्टाचारलाई व्याप्त यसलाई चाहिँ नाश गरौँ भन्ने खालको जुन नेपाली जनताको इच्छा छ त्यो चाहिँ सकारात्मक मोडमा गयो भन्ने कुरा मसँग अरू धेरै प्रमाणहरू भएको हुनाले म चाहिँ एकदमै आत्मविभोर छु। व्यक्तिगत रूपमा मलाई केही लिनु छैन। र आज सबैभन्दा खुसी र राम्रो लाग्ने कुराहरू मौसुफ सरकारबाट के बक्स भयो भने त्यहाँनिर नेपालमा जन्मेर मात्रै नेपाली हुइँदैन, नेपालभित्र नेपाल बोक्न सक्नुपर्छ अनि मात्रै नेपाली हुन्छ भन्ने कुरा कस्तो अर्थपूर्ण कुरा छ। मातृभूमिमा जन्मेर मात्रै हुँदैन, मातृभूमिको आफ्नो कर्तव्य, मातृभूमिप्रतिको आफ्नो कर्तव्य पनि त्यहाँ फुलफिल गर्नुपर्छ भन्ने कुराको आशयले गर्दाखेरि अरू अरू हर्ष लाग्यो एकदम। राजालाई कति माया छ देशको। आज विशेष गरी मुलुक र यो अहिले बर्खाको बेला छ, बाढी पहिरो जाने सम्भावनाहरू छ। नेपाली नागरिकहरूले, हाम्रा जनताहरूले सतर्कता अपनाउनु यसरी भनेर एकदम स्नेह गर्दै राम्रो खालको सन्देश दिनुभयो। र आज यो चाहिँ मैले पहिलोचोटि नै सुने, नेपालमा जन्मेर मात्रै नेपाली हुइँदो रहेन रहेछ, साँच्चीकै नेपाली हुनको लागि चाहिँ नेपाललाई नै हृदयभित्र बोक्न सक्नु पर्दो रहेछ, अनि मात्रै इन the real sense Nepali हुँदो रहेछ। कति राम्रो कुरा, एउटा अभिभावकले कति राम्रो अर्ती उपदेश दिनुभयो, यसलाई चाहिँ हृदयभरि सँगालेर राखेको छु।
राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले पहिला पहिलाको स्टेटमेन्ट उनको हेर्ने भने सामान्य हुन्थ्यो, तर पछिल्लो समयको स्टेटमेन्ट चाहिँ अलिअलि आक्रामक जस्तो, देशमा फर्कियाओ, हाम्रो देशको परराष्ट्र नीति चाहिँ पृथ्वी पथमा जानुपर्छ, देश हामीले बनाउनुपर्छ, विदेश गएर मात्रै बन्दैन।
हजुर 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 हो नि, हो नि, हजुर बन्दैन,
आजको स्टेटमेन्ट पनि हेर्ने भने नेपालमा जन्मेर मात्रै हुन्न, जन्मभूमिको लागि मातृभूमिको लागि तिमीहरूले यहीँ पसिना बगाउनुपर्छ भन्ने सायद आशय होला।
हो एकदम होइन, यस हजुर
विदेश भएका पनि फर्केर आओ देश बनाऊँ भन्न खोजिया होला।
होइन,
उनको स्टेटमेन्ट जुन छ नि, नेतालाई मात्रै होइन जनता पनि सुध्रिनुपर्छ भन्ने किसिमको आशय छ नि,
एकदम होइन, यसमा एकदम तपाईँले ठिक भन्नुभयो, कमल भाइले एकदम ठिक भन्नुभयो। राजाको त्यो आशयभित्र एकदम एउटा चाहिँ दर्शन नै छ क्या, दर्शन नै छ। जन्मेर मात्रै पुगेन, नागरिक भएर मुलुकमा केही गरेपछि मात्रै नेपाली होइन्छ भन्ने कुरा हो क्या। यो दिव्य देशको लागि केही गर्नु पर्यो।
देशको लागि के गर्न पर्यो।
दिव्य उपदेशमा बडा महाराज धीराज पृथ्वीनारायण शाहले जुन कुराहरू त्यसमा चाहिँ जुन कुरो मर्जी भएको छ नि, त्यही कुरो मात्रै बुझ्यौँ हामीले भने, अथवा पृथ्वी पथ के हो, नेपालवाद चाहिँ के हो, त्यो चाहिँ खोइ हामीले खोजेको। नेपाली युवाहरूले मुलुक एकीकरण गर्ने जसले गर्यो, पृथ्वीनारायण शाहले गरेको हो भने, द्रव्य शाहले गरेको हो भने त त्यो मुलुक र त्यो पृथ्वी पथका कुरा बुझाउन, पृथ्वी पथ बुझ्ने बित्तिकै संसारभरिको राजनीति बुझिन्छ क्या। त्यहाँ राजनीति, अर्थनीति, कूटनीति सबै कुरा पृथ्वी पथमै छ, दिव्य उपदेशमै छ र त्यो कुरा हामीले बुझ्न जरुरी छ। नेपालमा हामी लक्किली जन्म पाइहाल्यौँ र नेपाली हुनको लागि चाहिँ नेपालप्रति केही गर्नुपर्छ भन्ने आशय हो, जुन चाहिँ एउटा अभिभावकले भन्नु एकदम राम्रो कुरा हो। र यो आह्वान पनि हो नेपालभरि रहेका नेपालीलाई र विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मुलुकमा पनि आउनुहोस् र मुलुकमा योगदान गर्नुहोस् भन्ने खालको कुरा छ। त्यसकारण हामी त्यसै अनुरूप हामी जाउँ, हामी बिचबिचमा झै झगडा गर्ने, यो ऊ भन्ने यो खुद्रा मसिना कुरा नगरौँ। हाम्रो मुलुक सुन्दर पनि छ, मुलुकभित्र सबै कुरा पनि छ, हामी धनी पनि हुन्छौँ, हामी सुखी पनि हुन्छौँ, हामी शान्त पनि हौँ भगवान् बुद्ध जन्मेको देशमा। त्यसो भएको हुनाले सबै नेपालीको मन पनि एकीकरण होस्, हामी शान्तिसँग बस्न पाऊँ भन्ने राजाको आशय छ। यो चाहिँ धेरै राम्रो कुरा हो। यसमा कमलजी एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु ल, तपाईँले सोध्नुहुन्थ्यो होला, नसोधे पनि म भनिदिन्छु ल। अब मुलुक चाहिँ झन्नै झन्नै त्यही माहौलपट्टि अगाडि बढ्यो। यो चाहिँ भू राजनीतिले पनि त्यसै कुराको इङ्कित गर्दैछ। तिमीहरू चाहिँ दाजुभाइहरू किन झगडा गर्छौ होइन? हाम्रो उत्तरतिरको छिमेकी हेर्नु, अहिले चाहिँ विश्वको दोस्रो ठुलो शक्ति भइसक्यो आर्थिक रूपबाट पनि। अब विकासको हिसाबले त अमेरिकालाई पनि उछिन्दैछ। त्यसै गरेर हाम्रो दक्षिणतिरको छिमेकी पनि संसारको तेस्रो ठुलो, चौथो ठुलो शक्ति राष्ट्र भइसक्यो होइन, चन्द्रमामा पुगिसक्यो, त्यत्रो विकास निर्माण भइरहेछ, त्यत्रो ठुलो जनसङ्ख्या पनि छ। यो दुईटा मुलुकको बिचमा रहेको सानो नेपाल, थोरै नेपाली, 3 करोड नेपाली त हो नि, यतिलाई बन्न त कुनै गाह्रै छैन, सबै कुरा सबै रिसोर्स हामीसँगै छ। त्यसकारण भू राजनीतिले पनि त्यही कुरा इन्डिकेट गर्यो। नेपाल अब गरिब रहनै सक्दैन, नेपाल अशान्त रहनै सक्दैन, नेपाल शान्त र स्थिर रहनुपर्छ दुवै छिमेकीको लागि पनि। त्यो कुरा, त्यो वरि पनि उनीहरूको होला। त्यसै गरेर नेपालीभित्र पनि एउटा चेतना जागिसकेको अवस्था छ। हामी दाजुभाइहरू झगडा गर्नु हुँदैन, यो र त्योमा जानु हुँदैन, मिल्नुपर्छ। र दल विशेषले पनि रियलाइज गरेको जस्तो लाग्यो मलाई। दल विशेषहरूले पनि आखिरी 62-63 सालमा 5 बुँदे सहमति गर्दाखेरि कुनै न कुनै किसिमको राज संस्था नेपालमा अडिनुपर्छ, राज संस्था चाहिन्छ भनेकै थियो। सायद त्यो कुराको रियलाइज गरेर पनि भएको होला। अहिलेको राजनीति समीकरणको कुरा गर्छु है त म। अब अहिलेको राजनीति समीकरण गर्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू चाहिँ एक्टिभ सदस्य हुनुभयो नेकपा एमालेको। त्यसकारण एक्टिभ सदस्य मात्रै हुनुभएको होइन, म चाहिँ मुलुकको अब एमालेको पार्टी अध्यक्ष, संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको रूपमा पनि हुनुहुन्छ कि जस्तो मलाई लागेको छ। मनमा लागेको कुरा भनिदिएको नि मैले।
ए अबको प्रधानमन्त्री विद्या,
हजुर होइन, अबको एमालेबाट हुँदाखेरि, अब हुँदाखेरि एमालेबाट हुँदाखेरि उहाँ पार्टीको अध्यक्ष पनि हो, यो चाहिँ सर्वस्वीकार्य नै हुन्छ सबैलाई।
पूर्व राष्ट्रपति
यसो बुझ्दाखेरि दुई दुईचोटि राष्ट्रपति भइसकेको हुनाले सुहाउँछ पनि। अर्को पार्टीको अध्यक्ष, संसदीय दलको नेता हुँदै एमालेबाट प्रधानमन्त्री हुने हो भने नेपालको भावी प्रधानमन्त्री विद्यादेवी भण्डारी भन्ने मलाई लाग्छ। अब यतातिर नेपाली काङ्ग्रेसले पनि बिस्तारै अलिकति अधिकांश सभासदहरूले, सांसदज्यूहरूले चाहिँ नेपाल भनेको चाहिँ नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, अभिभावकको रूपमा नेपालमा राज संस्था चाहिन्छ भन्ने काङ्ग्रेस जनहरू धेरै हुनुभयो क्या। अहिले 50औँभन्दा बेसी नै हुनुभयो लाग्छ मलाई। छिटै उहाँले आफ्नो महाधिवेशनबाट अथवा अधिवेशनबाट अथवा कुनै न कुनै रूपबाट चेन्ज गर्दै हुनुहुन्छ। भनेपछि यता एमालेतिर पनि हाम्रो अब अहिले चाहिँ पूर्व राष्ट्रपति भन्नुहुन्छ भने विद्यादेवी भण्डारीज्यूले पनि कुनै टेलिभिजनलाई के भन्नुभएको छ भने राज संस्थाप्रति हामी दल विशेषले अन्याय गऱ्यौँ भनेर रियलाइज गरिसक्नु भएको छ। भनेपछि जनताको चाहना पनि त्यही छ। भनेपछि नेपालमा राज संस्था फर्क्यो।
अहिले जसरी तत्कालीन राजा ज्ञानेन्द्रको जन्मोत्सवको चर्चा छ, त्यस्तै गरी पूर्व राष्ट्रपति विद्या भण्डारी र बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भेटघाट भएको विषय अहिले चर्चामा छ।
हजुर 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 हो हजुर हजुर छ, एकदम
केही दिन अगाडि उहाँहरूको भेटघाट भएर रहेछ, तर हिजो आज चर्चामा छ।
भएको थियो,
अब राजनीतिक सिनारियो कता जान्छ भन्ने चर्चा छ।
त्यो चर्चामा छ। हो,
यो चाहिँ के हो खास?
राजनीति सिनारियो जता जानुपर्ने हो त्यतै जाँदैछ, गलत ट्र्याकमा नहिँड्ने भयो। बालेन शाह र विद्यादेवी भण्डारीज्यूको भेटघाट सामान्य भेटघाट होइन, औपचारिक
जबकि बालेन शाहलाई ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले देख्न पनि रुचाउँदैनन्, देख्न पनि रुचाउन्नन्।
कामै गर्न नदिएर, देख्न
उनीहरूको व्यक्तिगत टसल जस्तो देखिन्छ कहिलेकाहीँ।
हो, त्यति हो, यो चाहिँ स्पेसल हो।
त्यसका बावजुद पनि विद्याले भेटिन्। यो चाहिँ सामान्य राजनीति होइन,
मलाई चाहिँ भित्रभित्रै के लागेको थियो भने अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको ग्रान्ड डिजाइन अन्तर्गत थाहा नपाए जस्तो गरेर मुखुटे जस्तो गर्छु, तँ रिसाए जस्तो गर्नु भनेर विद्यादेवी भण्डारीज्यूको चाहिँ हाइट बढाउँदै चर्चा परिचर्चा गराउँदै प्रधानमन्त्रीमा ल्याउने भित्री टेक्निक हो भन्ने मलाई लाग्थ्यो। अब कोही साँच्चीकै मनमै फाटो भरै ल अब गरौँ न त मुलुकलाई राइट ट्र्याकमा ल्याउँ भन्ने हिसाबबाट पनि भएको हुनसक्छ, यो त अनुमानको कुरा भयो। तर एमालेमा किन त्यस्तो हुन्छ? ए बाबा ढुङ्गा बोक्न गइदियो, श्रमदान गरिदियो भनेर धरान 4मा वडा अध्यक्षलाई एमाले निष्कासन गर्यो, त्यो कस्तो लज्जास्पद कुरो हो।
कारवाही गर्यो।
ए बाबा श्रमदान गर्न गयो, आफ्नो क्षेत्र, आफ्नो 4 नम्बर क्षेत्रलाई पार्क बनाउँछु, राम्रो बनाउँछु भनेर श्रमदान दिन गएको, लुटेको पनि होइन, भ्रष्टाचार गरेको पनि होइन, त्यो 4 नम्बरको वडा अध्यक्षलाई निकाली नै दियो, निष्कासन नै गर्यो। एमालेको बुद्धि हेर्दै जानु कता गयो। मुलुकको उज्यालो भनेर रहेको र सबै नेपालीले माया गरेको हाम्रो प्यारो कुलमान घिसिङलाई 3-4 महिनाको अवधि पनि काम गर्न नगरिकन, गर्न नदिकन घोक्रे ठ्याक पारेर निकाले र नेपालमा लोड सेडिङ अप्रत्याशित रूपबाट लोड सेडिङ चालु भइरहेछ। राति राति बत्ती जान्छ, कुन बेला जान्छ टुङ्गै छैन। त्यसबाट कसलाई फाइदा हुन्छ भन्ने कुरा हामीले बुझेकै छ। त्यसै गरेर काठमाडौँको मेयर भनेको सर्वाधिक चर्चित, सर्वाधिक प्रिय, सर्वाधिक डाइनामिक र भ्रष्टाचार नगर्ने काम गर्न खोज्ने, काठमाडौँको मुहार फेर्न खोज्ने मेयरलाई आफ्ना वडा अध्यक्ष मार्फत उहाँले भेटै दिनुहुन्न, आफ्ना उपमेयरलाई चाहिँ उचालेर एउटा भ्रष्टाचारी प्रशासकीय अधिकृत ल्याउनु भएको छ। अब तपाईँको हातमा पावर आयो भनेदेखि सम्माननीय पूर्व राष्ट्रपतिज्यू त्यो भ्रष्टाचारी कर्मचारीलाई निकालिदिनु, भ्रष्टाचार लागेको छ, अभियोग लागेको छ भने त्यस्तालाई ढोका फोरेर राख्ने उपमेयरमाथि पनि कारवाही हुनुपर्छ भन्ने आम नागरिकहरूको माग छ। ढोका राखेर मेयरले नै, वडा अध्यक्षहरूले नै तपाईँहरूले कुन चाहिँ शिष्टता ल्याएको, कुन चाहिँ कर्मचारी ल्याएको, अरू कोही कर्मचारी भेट्नु भएन र उसैलाई ल्याएर तपाईँले राख्नुभयो भनेपछि कति खाना ल्याउनु भएको थियो? कस्तो लाजमर्दो। तर यो कुरा जनताले प्रश्न बुझेका छन्।
तर बालेन जुन अहिले युवा पुस्तामा सम्भवतः सबैभन्दा लोकप्रिय छन् र सबैले रुचाएको छ वैकल्पिक राजनीतिक धारा अब बालेनले धान्छन् भन्ने छ।
हजुर हो, त्यो त कुनै दुई मात्रै छैन। हजुर हजुर,
त्यसका बावजुद पनि एमालेमा फर्किसके कि पूर्व राष्ट्रपति भयो भने त अब त एमालेको सक्रिय सदस्य, उहाँसँगको भेटघाटले
अब हामीले कमरेड विद्या भण्डारी भन्न पनि मिल्छ अरे, अब कमरेड विद्या भण्डारी भन्न पनि मिल्छ अरे।
कमरेड विद्या भण्डारीलाई किन भेट्न गयो होला बालेन भन्ने प्रश्न पनि छ के।
होइन, यहाँभित्र गहिरो रहस्य छ क्या, यो सामान्य भेटघाट मात्रै होइन। बालेन्द्र शाह पनि इन्टेलिजेन्ट मान्छे हो।
तर यहाँ समाचारको हिसाबमा बजेट भनिए तापनि उनी काठमाडौँ महानगरपालिकामा पनि बस्दिनन्, उनलाई त्यो बजेटसँग के सरोकार?
हजुर, यसभित्र गहिरो कुरा छ, राजनीतिक छ, यसभित्र मुलुक सकारात्मक हिसाबबाट सकारात्मक मोडमा।
यो राजनीति हो। यसले के विद्या अध्यक्ष हुँदै गर्दा एमालेको बालेन पनि एमालेमा जान सक्ने त्यस्तो सम्भावना बन्छ?
हजुर, बालेन एमालेमा जानुहुन्न। बालेन जाने भनेको उहाँ स्वतन्त्रै भएर जित्नु भएको, स्वतन्त्रै रहनुहुन्छ। बालेन्द्र आउने भनेको त मुलुकप्रति आउने हो, हामीप्रति आउने हो। र विद्या भण्डारीज्यू पनि आउने भनेको मुलुकप्रति आउने हो, मुलुकवादी हुने हो, राष्ट्रवादी हुने हो। यो मुलुकको माया गर्दा, यो मुलुकलाई मुलुकको हित चिताउँदाखेरि राजावादी कसैले भन्छन् भने भनुन् न त, मुलुकले नै राजालाई माया गर्दा रहेछन्। आखिरमा मैले आएर, म पनि त एउटा रिटायर भइसकेको प्रोफेसर हो नि, होइन र? मैले आज अभिभावक खोज्न, अभिभावकको मेरा बुवाले मलाई छोइदिए जस्तो हुन्थ्यो, मेरो अभिभावकले छोइदियो हुन्थ्यो भनेर मेरा हातमा स्पर्श गरिदिइबक्स्यो सरकार भनेर दिएको, दुइटै हातमा चट्ट यस्तो यस्तो गरेर माया गरेको भनेको अभिभावक भेटेँ भन्ने हो क्या। त्यो भनेको ठुलो साइकोलोजिकल इफेक्ट पर्छ क्या दिमागमा, मेरो अभिभावक त हुनुहुन्छ, राज संस्था त छ भन्ने कुरा हो नि त। त्यसकारण यो भेटको अर्थ छ मुलुक सकारात्मक हिसाबबाट अगाडि बढ्छ।
1 to 1 वार्ता छ।
1 to 1 वार्ता भयो नि।